दर्शकवृन्द, दशौं महाधिवेशनपछि एमाले अध्यक्ष केपी शर्मा ओली पार्टी प्रवेश गराउने बहानामा देश दौडामा लागेका छन्। 2 दिन अघि कपिलवस्तु पुगेका एमाले अध्यक्ष ओली 2 दिनपछि वीरगञ्ज जाँदैछन्। पार्टी नेताभन्दा बढी कार्यकर्ता प्रवेश गराएर संगठन मजबुत बनाउने अभियानमा लागेका एमाले अध्यक्ष देशभर नै पार्टी प्रवेशको कार्यक्रम लिएर अगाडि बढेका हुन्। एमाले आउनेको लहर चलेको छ। अध्यक्ष कमरेड भोलि वीरगञ्ज जाँदै हुनुहुन्छ, त्यसपछि 10 गते झापा जाने कार्यक्रम छ, प्रचार विभाग प्रमुख विष्णु रिजालले भने। विधान महाधिवेशनपछि झापा पुगेर माओवादीसँग आबद्ध दुर्गा प्रसाईलाई एमालेमा प्रवेश गराई केन्द्रीय सदस्य समेत बनाएका ओली फेरि झापा जाँदैछन्। पार्टी प्रवेश लगायतका कार्यक्रममा ओली आफै सहभागी हुन रुचि राख्दै आएका छन्। उता नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र नेपालका लागि चिनिया राजदूत हौ यान्छेबीच भेट भएको छ। राजदूत यान्छे बुधबार ओलीलाई भेट्न उनको निवास बालकोट पुगेकी हुन्। राजदूत यान्छे र प्रमुख प्रतिपक्षी दल एमाले अध्यक्ष ओलीबीच बालकोटमा भेटवार्ता भएको एमाले विदेश विभाग प्रमुख राजन भट्टराईले जानकारी दिए। दशौं महाधिवेशनबाट अध्यक्षमा निर्वाचित भएपछि ओली र हौबीच पहिलोपटक भेटवार्ता भएको हो। भेटका क्रममा राजदूत यान्छीले बधाई तथा शुभकामना दिइन्। चिनिया राजदूत यान्छी नेपालको राजनीतिप्रति चासो राख्दै आएकी छिन्। राजदूत हौले ओली निवास बालकोट पुगेर सोमबार दिउँसो अध्यक्ष ओलीसँग एक्लै 1.5 घण्टाभन्दा लामो संवाद गरेकी थिइन्। एमाले विदेश विभाग प्रमुख राजन भट्टराईले चिनिया राजदूतले अध्यक्ष ओलीसँग भेट गरेको पुष्टि गरेका थिए। ओली अध्यक्ष निर्वाचित भएपछि चिनिया राजदूतसँग पहिलो पटक भेट भयो उनले भनेका छन्। समसामयिक परिस्थितिबारे छलफल भएको छ। बैठकमा म सहभागी थिइनँ, विस्तृत थाहा पाउन सकिनँ। नेपालको संसदमा अमेरिकी सहयोग परियोजना Millennium Challenge Corporation MCC compact अनुमोदनबारे दलहरूबीच मतभेद बढिरहँदा चिनिया राजदूतले ओलीलाई भेटेर आफ्ना सरोकार दर्शाएका छन्। यद्यपि त्यसको स्वतन्त्र पुष्टि भने भएको छैन। विदेश विभाग प्रमुख भट्टराईले भेटमा दुईजनाबीच एमसीसीबारे छलफल भएको दावी गरे। गत साता चिनिया कम्युनिस्ट पार्टीका विदेश विभागका एक नेताले एमाले महासचिव शङ्कर पोखरेलसँग भिडियो संवाद गरेका थिए। संवादमा चिनिया नेताले अमेरिकी परियोजना एमसीसीबारे चासो राखेको समाचार सार्वजनिक भएका थिए। उक्त रणनीतिमा सहभागी हुनु नेपालको हितमा नरहेको उल्लेख गरेका थिए। कतिपय चिनिया विज्ञले एमसीसी अमेरिकी चीन घेर्ने विश्व रणनीतिको हिस्सा रहेको भन्दै त्यसमा सहभागी हुँदा नेपालले विचार पुर्याउनु पर्ने बताएका थिए। एमसीसी अनुमोदनको विषय संसदको कार्यसूचीमा अहिलेसम्म पर्न सकेको छैन। प्रमुख प्रतिपक्षी एमाले आफू एमसीसी अनुमोदनका पक्षमा नरहेको बताउँदै आएको छ। उसले एमसीसीबारे प्रधानमन्त्री देउवाले यही साता डाकेको सर्वदलीय बैठक समेत बहिष्कार गरेको थियो। अमेरिकामा एमसीसीको कार्यकारी बोर्डको बैठककै दिन पारेर मङ्सिर 28 गते नेपालमा संसद बैठक डाकियो, तर एमालेको अवरोधले संसद चल्न सकेन। मङ्सिर 6 गते पनि संसद बैठक बस्यो, तर बैठकमा एमाले संसदको विरोध गरिरह्यो। एकातिर एमाले अवरोधको संसद बैठक चल्न नसकेको अवस्था भने अर्कोतिर सत्तारूढ दलबीच नै एमसीसी अनुमोदनबारे सहमति जुट्न सकेको छैन। एमसीसी अघि बढ्न नसके पनि केही सरकारी अध्यादेश र विधेयक संसदमा प्रस्तुत भएका छन्। एमाले संसद चल्न सभामुख अग्निप्रसाद सापकोटाको राजीनामालाई पूर्व शर्त बनाएको छ। पार्टीद्वारा निलम्बित 14 सांसदलाई सभामुखले जोगाएको आरोप एमाले लगाएको छ, तर सभामुख सापकोटा एमालेका शर्त मान्न तयार छैनन्। दर्शकवृन्द, नेकपा एकीकृत समाजवादीले देशव्यापी सङ्गठन विस्तारका क्रममा एमालेका नेता कार्यकर्ता सङ्गठित गर्ने पहिलो योजना बनाएको छ। एमालेबाट विभाजित भएको र एमालेसँगै मिल्दोजुल्दो साङ्गठनिक संरचना र नीति भएका कारण सोही पार्टीका नेता कार्यकर्तालाई सङ्गठनिक गर्ने योजना बनाएको हो। भदौ 9 गते पार्टी विभाजन भएपछि गठित एकीकृत समाजवादी देशव्यापी सङ्गठन विस्तारमा लागेको छ। कतिपय स्थानमा एमालेमै रहँदा समानान्तर कमिटी बनाएको र त्यसमा सहभागी नेतालाई नै जिम्मेवारी दिएको छ। यस्तै कतिपय स्थानमा एमालेबाट असन्तुष्ट नेताहरूलाई समेट्ने तयारी भएको जनाएको छ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सङ्गठन विस्तारका क्रममा देश दौडामा छन्। उता सरकारले अमेरिकी सहयोग परियोजना एमसीसी संसदद्वारा अघि बढाउन पहिले सत्ता आबद्ध दल र त्यसपछि प्रमुख प्रतिपक्षी सहितका अन्य दललाई फकाउने नीति लिएको छ। काङ्ग्रेस महाधिवेशनबाट सभापति चुनिए लगत्तै प्रधानमन्त्री शेरबहादुर देउवाले 4 वर्षदेखि संसदमा अड्किएको एमसीसी सम्झौता अनुमोदन गर्न हतार देखाएपछि सत्ता घटक दलबीच गठबन्धनको भविष्यलाई लिएर संशय समेत पैदा भएको छ। बालुवाटार स्रोतले दिएको जानकारी अनुसार यही साताभित्र सम्झौता अनुमोदन गर्नुपर्ने भन्दै समर्थनका लागि आग्रह गरेपछि सत्ता घटक 5 दलमध्ये माओवादी केन्द्र र एकीकृत समाजवादी अप्ठ्यारोमा परेका हुन्। एमसीसी सम्झौताका कतिपय प्रावधान राष्ट्रियता विपरीत रहेको भन्दै माओवादी र एकीकृत समाजवादीले यथास्थितिमा पारित नगर्न दबाब दिइरहेका छन्।
एमसीसी अघि बढाउँदा पार्टीभित्र अप्ठ्यारो पर्ने, अघि नबढाउँदा सत्ता गठबन्धन दलको भविष्य नै के हुने भन्ने चिन्ता मुख्य रूपमा यी दुई दलमा देखिएको छ। सर्वदलीय बैठक बस्नु अघि आइतबार बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाको प्रस्तुतिबाट माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बढी सशङ्कित भएका एक नेताले बताएका छन्। दाहालले आफ्नो पार्टीको राष्ट्रिय सम्मेलन अघि एमसीसीको विषयलाई छलफलमा नल्याउन आग्रह गर्दा ढिलाइ हुने भन्दै देउवाले तत्काल अघि बढाउनु पर्ने अडान राखेका थिए। एमसीसी अघि बढाउनु पर्ने मुद्दाबाट प्रधानमन्त्री पछि नहट्ने सङ्केत पाएपछि सत्ता गठबन्धन जोगाउनका निम्ति दाहाल र नेपाल सबैभन्दा बढी दबावमा छन्। सत्ता घटक मध्ये जनता समाजवादी पार्टी ठूलो मतभेदमा छैन। प्रतिनिधि सभामा एक सिट मात्रै रहेको राष्ट्रिय जनमोर्चा विपक्षमा छ, तर उसको भनाइलाई प्रधानमन्त्रीले गम्भीरताका साथ लिएका छैनन्। आफ्नो राजनीतिक अभिष्ट पूरा गर्न एमाले अध्यक्ष केपी शर्मा ओलीले यस्तै मौका कुरेर बसेको भन्दै दाहाल र नेपाल गठबन्धनको स्थायित्वका लागि पार्टीभित्रै बीचको बाटो खोज्न प्रयासमा छन्। देउवाको अडान र पार्टीभित्रको असन्तुष्ट पक्षलाई मनाउन नसकेको परिस्थितिमा गठबन्धन दलबीचै सम्बन्ध के हुन्छ भन्ने प्रश्न पेचिलो ढङ्गले विकसित भइरहेको माओवादी केन्द्रका एक नेताले बताएका छन्। समाजवादी प्रेस संगठनले सोमबार आयोजना गरेको कार्यक्रममा सहभागी दाहाल, नेपाल र जसपा नेता बाबुराम भट्टराईले एमसीसीलाई साझा धारणा बनाएर लैजान नसके गठबन्धनमा समस्या आउन सक्ने सङ्केत गरेका छन्। दाहालले एमाले अध्यक्ष ओलीले गठबन्धन टुटाउन काङ्ग्रेसलाई एकलौटी सरकार बनाउन दिने र एमसीसी पारित गर्न सहयोग गर्ने जस्ता प्रस्ताव राखेका बताए। अर्का नेता नेपालले एमसीसीका विवादित बुँदालाई सच्याएर साझा धारणा बनाउनु पर्ने बताएका थिए भने जसपा नेता भट्टराईले गठबन्धन दल बीचमै साझा धारणा बनाएर एमसीसी अघि बढाउन अनुरोध गरेका थिए। यस्तै बालुवाटार स्रोतका अनुसार प्रधानमन्त्री देउवाले एमसीसी अनुमोदनका लागि अमेरिकी र एमसीसी मुख्यालयका अधिकारीसँग बारम्बार प्रतिबद्धता जनाउँदै आएकाले अब जसरी पनि पारित गर्नुपर्नेमा अडिग देखिएका छन्। उनको पहिलो प्राथमिकता गठबन्धनलाई कायम राखेर एमसीसी अघि बढाउनु पर्ने हुनेछ। यो सँगै प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अघि बढाउन सबै अस्त्र प्रयोग गर्ने सम्भावना बढेको छ। प्रधानमन्त्री निकट स्रोतले दिएको जानकारी अनुसार उनले त्यसका लागि सबै विकल्पमा छलफल अघि बढाउन सुरु गरेका छन्। एमसीसीलाई अघि बढाउने सन्दर्भमा सत्तारूढ दलभित्रै विवाद सुरु भएसँगै देउवाले जसरी पनि एमसीसीलाई संसदबाट पारित गर्ने तयारी गरेका हुन्। आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्तारूढ दलको बैठकमा काङ्ग्रेस सभापति समेत रहेका प्रधानमन्त्री देउवाले एमसीसी संसदमा टेबल गर्ने र बहुमतबाट पारित गर्ने प्रस्ताव राखेपछि त्यसको सत्ता गठबन्धनभित्रै नेताहरूले विरोध गरेका थिए। सञ्चार मन्त्री समेत रहेका काङ्ग्रेस नेता ज्ञानेन्द्र बहादुर कार्कीले विश्वसनीयता जोगाउनका लागि भए पनि एमसीसी अनुमोदन गरेर जानुपर्ने धारणा राखेका छन्। तर त्यसमा सत्ता सहयात्री दलहरूले विरोध जनाएपछि त्यसबारे समान धारणा बनाउन गठबन्धनले पूर्व प्रधानमन्त्री झलनाथ खनाल, नारायण काजी श्रेष्ठ र ज्ञानेन्द्र बहादुर कार्की रहने गरी अध्ययन समिति बनाएको थियो। उक्त समितिमा समेत सहमति हुने सम्भावना भने नरहेको बताइन्छ। सत्तारूढ दलको बीचमा एमसीसीलाई अघि बढाउने विषयमा सहमति नभएपछि प्रधानमन्त्रीले प्रमुख विपक्षी दलका नेतासँग समेत संवाद अघि बढाएका छन्। प्रधानमन्त्री निकट स्रोतका अनुसार यसबारेमा सञ्चार मन्त्री कार्की र एमाले महासचिव शङ्कर पोखरेल बीच नियमित संवाद भइरहेको छ। प्रतिनिधि सभाको बैठक मंगलबार दिउँसो 1 बजेका लागि बोलाइएको छ। त्यसभन्दा पहिले कार्यव्यवस्था परामर्श समितिको बैठक समेत बोलाइएको छ। सभामुख अग्निप्रसाद सापकोटा एमसीसीमा राष्ट्रिय सहमति नभई अगाडि बढाउन सहमत नभएको स्रोतले बताएको छ। उनले त्यसका लागि संसदको अवरोध हट्नुपर्ने र यस बारेमा उठेका प्रश्नको जवाफ दिनुपर्ने शर्त निकट मार्फत राखेका छन्। तर एमाले भने गठबन्धन नभत्किएसम्म संसद अवरोध हटाउने पक्षमा देखिँदैन। माओवादी केन्द्रभित्रै एमसीसीको विषयलाई लिएर दुईवटा धार देखिएका छन्। माओवादी अध्यक्ष प्रचण्डले नभनी सभामुख सापकोटा प्रक्रिया अघि बढाउने पक्षमा देखिँदैनन्। प्रचण्ड स्वयं संशोधन बिना एमसीसी पारित नगर्ने पक्षमा देखिएपछि प्रधानमन्त्री देउवा भने त्यसको विकल्पमा जाने बारेमा छलफल गरिरहेका छन्। प्रधानमन्त्री देउवाले एमसीसी अघि बढाउन माओवादी र समाजवादीलाई फकाउनका लागि प्रयास गरिरहेका छन्। दुवै दल सहमत नभएको अवस्थामा देउवा गठबन्धन समेत तोड्न तयार रहेको स्रोतको दावी छ। त्यसका लागि उनले पहिलो चरणमा मन्त्रीपरिषद पुनर्गठन गर्ने तयारी गरेका छन्। एमसीसी पारित गर्न सहमत नभएको अवस्थामा प्रधानमन्त्रीले माओवादी र समाजवादीका मन्त्रीहरू चाँडै हटाउने सम्भावना छ। त्यसपछि देश निर्वाचनतर्फ जान्छ होला, प्रधानमन्त्री निकट नेताले भनेका छन्। प्रधानमन्त्री देउवाले चाँडै दुईवटा मन्त्रालय दिएर महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी लोसपालाई सरकारमा ल्याउने तयारी गरेको उनी निकट स्रोतले दावी गरेको छ। लोसपाले सोमबार मात्र एमसीसीको पक्षमा उभिने निर्णय गरेको थियो।
प्रधानमन्त्रीले चाँडै अर्थमन्त्री जनार्दन शर्मालाई हटाएर सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई अर्थमा ल्याउने तयारी समेत गरेको स्रोतको दावी छ। उनले त्यस लगत्तै काङ्ग्रेसकै मन्त्रीहरू राखेर मन्त्रीमण्डल पुनर्गठन गर्ने तयारी समेत गरेका छन्। गठबन्धन भत्काउने र निर्वाचनमा जान प्रधानमन्त्री सहमत भएको अवस्थामा एमसीसी पारित गर्नमा एमाले पनि सकारात्मक छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले सोमबार दुवै दलहरूबीच भइरहेको छलफलको जानकारी पाएर नै एमाले अध्यक्ष ओलीले गठबन्धन तोड्नका लागि काङ्ग्रेसलाई एकलौटी सरकार बन्न दिने र एमाले त्यसमा सहयोग गर्ने साथै एमसीसी पास गराउन भूमिका खेल्ने खुलेआम तर्क दिइरहेको दावी समेत गरेका थिए।